तपाईँको पर्सनको बारेमा सोच्नुहोस् एन्ड हेरौँ उहाँले अहिले तपाईँको बारेमा के सोचिराख्नु भएको छ, के फिल गरिराख्नु भएको छ। Okay, with the Moon card coming out, अहिले चाहिँ के देखिरहेको छु भन्दाखेरि तपाईँको पर्सन आफ्नो फिलिङ्सलाई लिएर एकदमै सिक्रेटिभ हुनुहुन्छ एन्ड तपाईँहरू दुवैजनाको बिचमा या त कम्प्लिटली नो कम्युनिकेसन चलिरहेको छ या त कम्युनिकेसन चलिरहे पनि एकदमै कम चलिरहेको छ एन्ड तपाईँको पर्सनले आफ्नो फिलिङ्सहरू राम्रोसित एक्सप्रेस पनि गरिराख्नु भएको छैन। अलिकति सिक्रेटिभ चाहिँ हुनुहुन्छ आफ्नो फिलिङ्सलाई लिएर। एन्ड मैले के देखिराखेको छु भन्दाखेरि फिलिङ्स एकदमै स्ट्रङ छ तर उहाँले देखाइराख्नु भएको छैन, किनभने एकदमै धेरै ट्रस्ट इस्युज छ तपाईँको पर्सनको एन्ड आफ्नो फिलिङ्स, आफ्नो इन्ट्युसनलाई उहाँले ट्रस्ट गरिराख्नु भएको छैन। सायद उहाँलाई म्यानिपुलेट गर्ने, उहाँलाई ब्रेन वास गर्ने मान्छेहरू उहाँको लाइफमा धेरै हुन सक्छन् या त उहाँको पास्ट एक्सपिरियन्सेस लभलाई लिएर राम्रो रहेको छैन, जस कारणले गर्दाखेरि उहाँ एकदमै डराइराख्नु भएको छ यो कनेक्सनलाई कम्प्लिटली ट्रस्ट गर्नको लागि, तपाईँलाई कम्प्लिटली ट्रस्ट गर्नको लागि, किनभने कतै न कतै उहाँको ट्रस्ट ब्रेक होला कि, उहाँले फेरि डिसपोइन्टमेन्ट फेस गर्नु पर्ला कि, त्यो सब डरहरू तपाईँको पर्सनमा चाहिँ अहिले एकदमै धेरै देखिरहेको छु। बट do not worry, किनभने तपाईँको पर्सनले आफ्नो डरलाई ओभरकम गरिराख्नु भएको छ एन्ड तपाईँसँग उहाँ एकदमै अट्याच्ड पनि फिल गर्नुहुन्छ। प्लस तपाईँहरू दुवैजना स्पिरिचुअल पाथमा हुनुहुन्छ, सो अप्स एन्ड डाउन्स तपाईँहरू दुवैजनाले फेस गरिराख्नु भएको छ एन्ड तपाईँहरू दुवैजना आफ्नो ग्रोथ जर्नीमा पनि हुनुहुन्छ। तपाईँहरू दुवैजनाले एकअर्कालाई एकदमै धेरै ट्रिगर पनि गरिराख्नु भएको छ नै देखिरहेको छु। सो अगेन है, धेरैजनाको लागि तपाईँहरू दुवैजना सेपरेसनमा हुनुहुन्छ, तपाईँहरू दुवैजना ह्याप्पी हुनु हुँदैन आफ्नो लाइफमा, बट येट कतै न कतै त्यो होप छ, त्यो फेथ छ कि कुराहरू एक दिन ठिक हुन्छ भनेर। एन्ड तपाईँहरूले अहिले केही पनि चेन्जेस नदेखे पनि बिहाइन्ड the since चाहिँ एकदमै धेरै चेन्जेसहरू भइरहेको छ, स्पेसली तपाईँको पर्सनको फिलिङ्स तपाईँतर्फ, किनभने उहाँ जति अगाडि बढ्न खोजे पनि उहाँ बढ्न सकिराख्नु भएको छैन। स्पिरिचुअल अवेकनिङ उहाँको चलिरहेको छ, आफूलाई उहाँले हिल गरिराख्नु भएको छ एन्ड यो जर्नी, यो लभलाई उहाँले ट्रस्ट चाहिँ गर्न सिकिराख्नु भएको छ। एट टाइम्स डाउट आउँछ, एट टाइम्स फियर आउँछ, त्यो नर्मल हो, बट एकदमै पेसेन्स राखेर आफ्नो फियर्सहरूलाई, आफ्नो ट्रमाजहरूलाई उहाँले फेस गरिराख्नु भएको छ, हिल गरिराख्नु भएको छ एन्ड इन्ट्युटिभली उहाँले फिल गर्नुहुन्छ कि तपाईँ नै हो उहाँको लागि। एन्ड अहिले चाहिँ तपाईँले सायद आफूमा फोकस गरिराख्नु भएको छ, उहाँलाई चेज गरिराख्नु भएको छैन, जस कारणले गर्दाखेरि चाहिँ तपाईँको पर्सन अलिकति इन्सिक्योर पनि फिल गरिराख्नु भएको छ र प्रेसराइज पनि फिल गरिराख्नु भएको छ एक्सन लिनको लागि, किनभने उहाँ तपाईँलाई फर एभर लुज गर्न चाहनु हुँदैन।